स्टेप बाई स्टेप अब थुप्रो छ है। र जस्तो कि तपाईँले अब कसरी चाहिँ तपाईँले चाहिँ अब यो फिल्म बनाउनुको लागि त एउटा प्रड्युसरहरू पनि चाहिन्छ, खोज्नुपर्छ। त्यहाँदेखि एउटा एडिटरहरू पनि खोज्नुपर्छ, स्टन्टम्यानहरू पनि खोज्नुपर्छ।
खतरा रहेछ।
सो है, त्यही तपाईँको जर्नी योहरू खोज्दाखेरि त तपाईँहरूलाई अब हुन्छ नि यो मनमा हुनसक्छ कि हुन सक्दैन, अब तपाईँको फर्स्ट फिल्म के थियो त्यसको बारेमा बताइदिनुहोस् न फर्स्टदेखि।
Thank you. कति स्वरहरू मिठो हुन्छ क्या मान्छेको। के अरे, मैले फिल्म चाहिँ म इनबर्न, म जन्मिँदै मेरो बनाउँछु। कसैको चाहिँ डक्टर हुन्छ, कसैको चाहिँ मेरो सोल्टी टिभी भन्ने च्यानल छ, युट्युब च्यानल हेर्नु होला। मैले डक्टरसँग इन्टरभ्यू लिएको छु, म मिडिया पर्सन पनि हो। त्यही भएर मेरो आवाजहरू मैले तपाईँलाई अघि भने नर्मली बोल्दा यस्तो हुन्छ, तर म त्यहाँ इन्टरभ्यूमा गयो भने आवाज यसरी दिन्छु, त्यो एक्टिङ हो नि त, होइन? त्यो गर्नुपर्छ। मैले के के भन्नु त्यो बारेमा, त्यो चाहिँ अब अनेस्टली भन्दाखेरि लाउरेको छोरा, आमाको पैसा 25 लाख रुपियाँ सुन दोकानमा राख्नु भएको थियो। त्यो 25 लाख मलाई हातमा आयो, आमा हङकङमै हुनुहुन्थ्यो। अनि अब हल्का के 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 भन्छ नि, यो सुनहरू लगायो भने के लागेको, पहिलो के पो भन्छ, कोही लागेको भने चाहिँ सुनहरू थियो हल्का, आमाले दिनुभएको है। 25 लाख पनि सकेँ, सुनहरू पनि सकेँ है। 50 लाखको फिल्म बनाएको भनेपछि नेपाल यहाँको कति हुन्छ? 50,
यहाँको 30, 30, 35।
30, 30, 35 लाख, 30, 35को बनाएको थिएँ। त्यो चाहिँ मेरो एउटा प्यासन थियो। अनि अघि सुरुमा मैले तपाईँलाई भनेको थिएँ, जो पाए त्यो यो इन्डस्ट्रीमा टिक्नु सक्दैन, ड्रिम्स रहरहरू त हुन्छ, तर त्यो त पैसा चाहिन्छ यहाँ। त्यही भएर 35 लाखको फिल्म चाहिँ मसँग आफ्नैसँग बजेट भएकोले त्यसरी चाहिँ मैले बनाएको। तपाईँको क्वेसनको हम्बल एन्सर दिँदाखेरि। तर यो सेकेन्ड लभ चाहिँ मेरो क्यापेबिलिटी, मेरो स्किल हेरेर चाहिँ यहाँको सम्बुकको एकजना साथीले चाहिँ अफर गर्नुभएको। अनि यो चाहिँ अहिले चाहिँ मैले राइटर, डाइरेक्टर अनि डायलग लेख्ने मान्छे म त्यो लेखे बापत चाहिँ मैले सर्टेन एमाउन्ट पाउँछु।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि एक्टिङ भनेकै एउटा है झुटो बोल्नु जस्तो लाग्छ मलाई चाहिँ। एक्टिङ भनेको I'm expert यो कुरामा चाहिँ, सानैदेखि ढाँट्न चाहिँ चुट्कीमा शब्दहरू पनि बनाइदिन्छु कि। सो अब तपाईँले यो गर्दाखेरि तपाईँकोमा यो स्किल थियो कि थिएन, अब तपाईँले यो बिल्डअप गर्नुभयो कि भनेर है।
भाइ, इन फ्युचर म्यानेजर नबने पनि फिल्मको डाइरेक्टर चाहिँ म चाहिँ हो। त्यस्तो ढाँट्ने साट्ने आउने भएको भए चाहिँ म धेरै फिल्म गर्थेँ होला। म अलिकति इगोइस्टिक पनि छु, किनभने डिग्निटी भन्दा मेरो लागि ठुलो कुरा अरू होइन। मैले अघि तपाईँलाई विस गर्दा पनि पैसा कमाउनुहोस्, तर त्योभन्दा बढी चाहिँ डिग्निटी कमाउनुहोस् भनेको थिएँ। म सार्जन्ट हो, मेरो बाबु चाहिँ सार्जन्ट हो ब्रिटिस आर्मीको। अनि मेरो बाबुलाई भन्दा म आमालाई चाहिँ बढी माया गर्छु। अनि आमा अहिले माथि अहिले पनि मलाई हेरिरहनु भएको छ। कतै गएर मैले झुटो बोलेँ भने मेरो आमाले अहिलेसम्म पनि मलाई तपाईँको पैसाको खाँचो हुन दिनुभएको छैन। सो झुटो किन बोल्ने भन्दा त्यो पैसाको लागि बोल्ने न हो, होइन? कि अब केटीहरूसँग झुटो बोल्नु पऱ्यो, गर्लफ्रेन्ड बनाउनुको लागि, होइन? बिग सर्ट दिनु पऱ्यो। म त्यस्तो जिन्दगीमा गर्नु जानिनँ पनि, अब त झन् के गर्छु होला, होइन? अनि त्यही भएर त्यो के अरे, एक्टिङ is a झुटो, चुट्कीको भरमा झुटो बोल्ने त्यो चाहिँ होइन भाइको। त्यो चाहिँ रङ पर्सनसँग चाहिँ तपाईँ ठोकिनु भएकोले तपाईँको पर्सेप्सन त्यो आएको। एक्टिङ चाहिँ स्किल हो, जहाँ चाहिँ तपाईँले डिफ्रेन्ट क्यारेक्टर्सलाई पोर्ट्रे गर्नुहुन्छ। भन्नुको मतलब अघि चुट्की भन्नु त्यो एउटा भन्ने टक्क क्या मजा दिनुभयो नि, रमाइलो भयो नि। अब टक्क यति फेरि अब फेरि अघि अन्जु मिसले भन्नुहुन्थ्यो, एकजनासँग 2 मिनटमा यहाँ मिठो बोल्दैछु, फेरि अर्कोसँग अर्को, फेरि अर्को बोल्नुपर्ने हुन्छ। अब एक्टिङ चाहिँ तपाईँको यहाँ चुट्कीको भरमा रमाइलो पनि कमाइदिनु, भरेर रुनु पनि पर्ने हो, फेरि त्यो पनि हो। त्यो स्किल पोर्ट्रे गर्ने चाहिँ हो, जुन चाहिँ तपाईँहरूको होटल म्यानेजमेन्टमा पनि काम लाग्छ। किनभने टिममा पनि त सधैँ मिलिँदैन, झगडा हुन्छ। अनि वा घरमा अघि अन्जु मिसले भन्नुभयो, पुरा गिदी भइरहेको छ, आउने बेलामा मम्मीले खालि त्यो यहाँ आउने पैसा मात्रै दिनु होला, खाजा खाने दिनु भएन, वा एक्स्ट्रा केक किन्ने दिनु भएन, रिस उठिरहेको थियो। यहाँ आएर त हान्नु भएन फेरि त्यो रिस त त्यहाँ त फेरि के गर्नु पर्यो, अघि चौधो दिइरहेको थियो यहाँ। यही हो एक्टिङ भनेको। र एक्टिङ भनेको के अरे उयो चाहिँ होइन है भाइ, You have to change your perception. आजदेखि चाहिँ यहाँलाई म आग्रह गर्छु।
होइन, अब लाइफ जिउनुको लागि त अब है सत्य बोलेर मात्रै त हुँदैन रहेछ भनेर मैले यो पनि याद पाएको छु है। सत्य बोल्दा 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 आफै थिचेर तल पुग्दो रहेछ बरुभन्दा हो, अन्त ढाँट्नै ठिक रहेछ लु भनेर।
के?
अब के पो भन्छ, घरमा अब मसिनो प्रब्लम हुँदैन, ढाँट्यो त्यो लेभलमा, त्यहाँदेखि स्कुलमा पुग्यो एउटा लेभलमा अर्कै ढटाइ हुन्छ, त्यहाँदेखि यहाँ आयो अर्कै ढटाइ हुन्छ। त्यो भएर चाहिँ अब यो ढाँट्नु पनि एउटा कला रहेछ।
होइन, यो चाहिँ एकदम एकदम तपाईँ अब यो चाहिँ फेरि म I was in love with एकजनासँग म कुछ कुछ होता है भन्ने फिल्म हेरेँ शाहरुख खानको, जिन्दगीमा एक ही बार लभ होता है भन्यो त्यसले। त्यो भनेको दिमाग म लामा गुरुङ भेडा गुरुङ भेडा त्यही मात्रै याद आयो क्या, एक ही बार होता है भने त्यहीसँग मात्रै भयो। उहाँको नाम चाहिँ कल्पना गुरुङ, युकेमा हुनुहुन्छ, काली भन्छु म। अनफर्चुनेटली हाम्रो भएन किनभने वान साइडेड थियो, म मात्रै मन पराउने उहाँलाई। मेरो पनि दिमाग त्यस्तै थियो कि काठमाडौँमा गएपछि मेरो बाइक हराएपछि यहाँको मान्छे खत्तम रहेछ, यस्तो रहेछ, अब जिन्दगीमा दुःख नगरेको बाइक पनि हराए, दुःख पाएँ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, उहाँलाई म एकदम सम्मानपूर्वक प्रेमपूर्वक सम्झिन चाहन्छु। उहाँले के भन्नुभएको थियो भने, तपाईँलाई मैले इक्जाम्पल दिनु खोजेको, बच्चादेखि तपाईँले भन्नुभयो यसलाई यो झुट बोल्नुपर्छ, यो लेभलमा आएर यो झुट होइन, तपाईँ चाहिँ you're इन्सर्कल्ड बाई त्यस्तै मान्छेको ठाउँमा हुनुहुँदो रहेछ। तपाईँ आफूलाई त्यो ठाउँबाट निकाल्नुहोस् वा त्यो मान्छेहरूलाई वा त्यो सराउन्डिङ्सलाई है, मेन्टालिटी है, मान्छे पार्टिकुलर मान्छे हुँदैन, सोचलाई तपाईँ आफू जस्तो, यदि तपाईँको राम्रो हो भने फेरि तपाईँ नै फेरि स्किलमा आउँछ, त्यहाँ हानिदिन्छु अन्जु मिसलाई, त्यहाँ हानिदिन्छु स्कुल, तपाईँ नै हो भने चाहिँ फेरि you can't change your self. तपाईँले चाहिँ तपाईँको आसपासको मान्छेहरूबाट अलग जो तपाईँको सोचसँग मिल्छ, लेभल अफ थट भन्यो नि, हो त्यहाँ जानु पऱ्यो, होइन भने त्यो मान्छेलाई बनाउनु पऱ्यो। मैले त्यही भन्थेँ क्या, काठमाडौँ एकदम खत्तम रहेछ, म त तर्राको इटोरीको होइन। उसले मलाई के भन्थ्यो भने, मलाई के भन्नुभयो भने, तिमी गलत ठाउँ उसमा छ होला Nabin, you have to change your circle भन्नुभयो क्या उहाँले मलाई। म जिन्दगीमा त्यसको लागि उहाँलाई मसँग त हुनुहुन्न, म उहाँलाई सम्झिरहन्छु। आज लक्किली उहाँलाई फेरि रिपिट सम्झिन अवसर पाएँ तपाईँको कारण। तपाईँ चाहिँ अहिले you're इन्सर्कल बाई त्यस्तै मान्छेको, तपाईँ बच्चामा पनि त्यस्तै त्यस्तै छट्टुहरूसँग, अहिले पनि छट्टुसँग भयो होला। Change that perception. I wish you will change. अनि एक्टिङ is not यत्तिकै घरमा ढाँट्नु, एक्टिङ is portraying character. त्यो चाहिँ फिल्ममा चाहिँ त्यो ढाँट्नेवाला पनि इन रियल लाइफ चाहिँ portraying of your emotions and feelings, बुझ्नुभयो?